वेल गाइस, हाम्रो यात्रा सुरु भइसकेको छ। अब पानी परिरहेको फेरि यार, झ्याउ लाग्ने जस्तो। कति पानी पर्छ हौ। पानी पर्नु त राम्रो हो होइन, मौसम सफा हुन्छ, तर अति यो त दुःखै दिने हिसाबले पानी परे जस्तो लाग्यो क्या। हाम्रो भाइहरूको इन्ट्री। हाई गर, हाई गर न भान्जा। हेलो। खै मास्क, खै मास्क लगाउनु पऱ्यो नि यार, ज्वाइँ आउँदै हुनुहुन्छ अरे। वेल गाइस, सुरु भइसक्यो अब हाम्रो फेरि दोस्रो पार्ट। ल है, सुरु सुरु। हाम्रो भान्जा अगाडि गइरहेका छन्। ल हाम्रो भान्जा भाइहरू चाहिँ एकदम रफ्तारमा भएको अवस्था छ अहिले। रमाइलो छ होइन, फेरि पानी पर्ला कि झ्याउ लाग्ने। रेस गर्नु चाहिँ मजै आउँछ है कहिलेकाहीँ। कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो? ठिक छ? हामी अब यताबाट लेफ्ट लाग्छौँ साथीहरू। बाइक कुदाइदियो होइन, दामी भयो दामी। यता यता यता। ल जाउँ जाउँ साथीहरू जाउँ। ए साबुन ल्याएन अन्त, साबुनले अब नुहाउने यतिकै खाली नुहाउने। तर लास्टै बवालसँग उड्यो यार बाइक चाहिँ यार, कस्तो। यो बाइकको पिकअप चाहिँ राम्रो छ। जे भयो नि जसै है जसै है यिनी पनि। ओहो बाटोमै दुर्घटना होला हो बाटोमा। ल हाम्रो टोलीहरू अगाडि बढिसकेको छ साथीहरू, हेर्नुहोस्। घोराइदेखि माथि पर्छ यो छहरा चाहिँ होइन, तपाईँहरूमध्ये कोही आउन चाहनुभयो भने ठ्याक्क घोराई मसिनादेखि अझ त्योभन्दा नि अगाडि तपाईँको ठ्याक्क रजेना चोकबाट, रजेनाको त्यो रजेना स्कुल छ नि, त्योदेखि सिधा माथि बाटो जान्छ। हेर्नु न यो यति राम्रो भ्यू छ कि आऊ आसुम आसुम औसुम। त्यहाँ चाहिँ अहिले बाटो बन्दैछ, रिङ रोड भन्छ क्या त्यसलाई। ऊ त्यहाँ मेरो पार्टनरहरू भनौँ अगाडि अगाडि। हेलो, के छ यो मन्दिर खुले होइन? मन्दिर खुले छैन? खुल्दैछ। यो चाहिँ चर्चित मन्दिर हो यो होइन। यहाँ चाहिँ एउटा दलित महिलाले चाहिँ पुजारी, दलित महिला। ओ छोरा कमन छोरा, त्यहाँ पनि छ छोरा, ऊ त्यो छोरा देख्यौ, ऊ त्यहाँ छोरा हेर न एउटा। बाटो is very dangerous like that. हामी जाँदैछौँ, हामी यात्रामै छौँ साथीहरू। हेर्नुहोस् यो दामी ठाउँ। बाटो छ उतातिर, अनि यतातिर चाहिँ यो हाम्रो नागेश्वर मन्दिर जाने बाटो, शिव मन्दिर भनेर आउँछ होला त्यहाँ। अनि त्यहाँबाट आयो भने त्यसपछि सिधा आउने, अलिकति थोरै पिच छ होइन। अनि पिचपछि तपाईँ देख्नुभयो क्यारे अघि, त्यही हो। रमाइलो हुन्छ यात्रामा होइन, तर हामी सिङ्गल सिङ्गल नै आयौँ सबै। अझ एउटा मिसिङ भएछ यहाँ चाहिँ, हामीले एउटा झन्डा ल्याउन बिर्सेछौँ, नेपालको झन्डा। हामी अब चाहिँ लड्काउँछ नि यार, अघि मैले उडाए जस्तै। मलाई फेरि खै किन किन जति ठुलो भयो, जति उमेर बढे पनि खै यात्रा गर्नु चाहिँ एकदम मन लाग्छ क्या। यात्रा भनेपछि मलाई एकदम एकदम खुसी हुने क्षण भनेको यात्रा हो क्या मेरो लागि चाहिँ। तर बाटो चाहिँ लगभग लगभग पानीले चाहिँ ल हेर्नुहोस् सानो छहरा होइन, दामी छ। अझ योभन्दा पनि ठुलो छ चाहिँ अझै, योभन्दा पनि ठुलो छ अझै छहरा, जाम हेर्नुहोस् क्या पानी चिसो छ यार, हिउँ जस्तो, हिउँभन्दा चिसो आगोभन्दा तातो, तिम्रो मेरो साइनो रहेछ रगतभन्दा रातो, तिम्रो मेरो साइनो रहेछ रगतभन्दा रातो। ओ आउँछ है मलाई भाइ त। असुम वाउ, नेपालको झन्डा पनि छ है त्यहाँ, नेपालको झन्डा देख्थ्यो है। Love this place guys. Oh no. अगाडि नै अगाडि। साथीहरू हेर्नुहोस्, हामी यति भिडभाड छ यहाँ होइन, पुरै टुरिस्ट एरिया नै भइसकेको छ कि यो त। अब हेर्नुहोस् यहाँ बाइकहरू कति छ, नन मान्छे कति होला यहाँ नुहाउनु। माथि नै छ फेरि जाने बाटो। हेर्न माथि वेल गाइज, अब हामी जाँदैछौँ ठ्याक्कै छहरामा। यो बाइक किन यस्तो उल्टो बनाएको के फेरि? यार लास्टै यो गाउँले भर्खर झरे जस्तो गर्छ यहाँ केटा यार। त्यो बाइकलाई घुमाइकन बोलै, बाइकलाई घुमाएर छहरा यहाँ आइसकेको थियो एउटा, यता हो दोकान हेर होला जस्तो लाग्छ है मलाई। हामी गइरहेको छौँ साथीहरू नुहाउनको लागि चाहिँ छहरामा। टोली यहाँ पुरै होइन, यहाँ छ साबुन पाइन्छ यहाँ, जानु छ अरूले ट्याक्क सामान ल्याएर यहाँ यहीँबाट हो जाने फेरि, यहीँबाट तल। गाह्रो छहरा छ, गाह्रो छहरा छ। ओ यहाँ त छिर्ने हो भित्रभित्र, हेर न अहिले। हामी त जाँदैछौँ है, हेर्नुहोस् अब यस्तो छ यो छहरा जाने बाटो फेरि। ओ सिस्नो, ओए बट्टा उधार नदिनुलाई सिस्नोलाई जानुपर्छ क्या, उधार नदिनुलाई के पैसा नदिनुलाई। यही उधार सिस्नोले हान्दै। यो सिस्नो भनेको करेन्ट लाग्ने हो है, हाम्रो नेपालमा चाहिँ पात पातमा पनि करेन्ट छ भन्ने यही हो साथीहरू। छौ छौ भाना छोइदियो छोइदियो, केही हुन्न, रोग ब्याध भाग्छ के। हाम्रो जय आउँदै हुनुहुन्छ साबुन र स्याम्पू ल्याएर।
स्याम्पू लिएर ट्याक्क अब छहरामा बजार आनन्दले।
सही हो, लास्टै झ्याङ चाहिँ छ के। ओ देख्यौ,
औ ओ बाबा,
अब यहाँ नुहाउन सक्ने सकिन्न भन्ने कुरा हो कि केटा हो, देख्यौ नि। जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा माछा जेलैमा। स्याबास। ल हेर्नु साथीहरू, यो छहरा
त्यही रुखबाट झार के पर्छ के
छल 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 बग्ने छहरा। उता बुढो बाजेले उ गरिदिनुहुन्छ यार, खोला पार गरिदिनुहुन्छ। ल ल ल ल ल, म त्यहीँबाट देखाउन चाहन्छु। यहाँ त माछा क्या माछा यार। ल है, उल्टे उल्टे सक्दैन मैले। हेर्नु साथीहरू, यो चाहिँ छहरा हो, त्यहाँ जाउँ न। ओहो माछा माछा, रातो माछा। ल हेर्नु यहाँ यस्तो छ।
छहरा है गाइज, छहरा आउँदैछौँ हामी, छहरा। नेपालको झन्डा पनि रहेछ फेरि यहाँ। फाइनल्ली हामी चाहिँ त्यहाँ नुहाएर अहिले चाहिँ हामी छहरा हेर्न आइसकेका छौँ। बाटो अप्ठ्यारो छ हौ, बाटो अप्ठ्यारो। टोइलेट त पुरै छ त जम्बो। हट। ल हेर्नुहोस् छहरा, नेपालको झन्डा। यही हो छहरा, हेर त्यहाँ, यही हो छहरा। कस्तो लागिरहेको छहरामा आएर? भान्जा हाल्नु। यही हो छहरा हाम्रो घोराइको। त्यहाँ ढुङ्गा हेर नि त्यहाँ। ल है, ल है,
म बाङ्ला गरेर यता पो आइगयो नि।
नाच्नेको यहाँ घुइँ, नुहाउने मान्छेको यहाँ घुइँचो छ, घुइँचो। जाउँ न। Come on छहरा। ओके गाइज, आजको भ्लग्स पनि यहीँसम्म रहेको जानकारी गराउन चाहन्छु र अहिले चाहिँ लगभग लगभग हामी चाहिँ अब जाने तर्खरमा छौँ। सबैजनालाई धन्यवाद। फेरि पनि यहाँनिर नेपालको झन्डा पनि रहेको छ, दामी। ल अहिले चाहिँ हामी छहराबाट बिदाइ हुँदैछौँ है त गाइज। हाम्रो राम भ्लगले चाहिँ त्यहाँ एउटा बोर्ड लेखिदिएका रहेछन्, thank you Ram vlog and family. Okay Dangali guys, we are rock, we are handsome, we are smart. Thank you all of you. आजको भ्लग्स पनि मैले यही अन्त्य गरेको घोषणा गर्दछु। सबैलाई धन्यवाद। Stay safe guys, guys. ल।